अमेरिकी सरकारले कागजात नभएका र क्रिमिनल रेकर्ड भएका आप्रवासीहरूलाई धमाधम गिरफ्तार गरिरहेको छ, डिपोर्टेसन गरिरहेको छ। तपाईसँग पनि अमेरिका बस्ने कागजात छैन, वर्क पर्मिट छैन वा एक्सपायर भएको छ र आइसका मानिसहरू ढोका ढकढक्याउन आइपुग्यो भने तपाईँ के गर्नुहुन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। हामी नो योर राइट्सको दोस्रो श्रृङ्खलामा छौँ। सम्भावित डिपोर्टेसनबाट जोगिन तपाईँलाई सचेत राख्नु हाम्रो उद्देश्य हो। आज हामी आइसले छापा हाने डिपोर्टेसनबाट जोगिन के कस्ता उपाय अपनाउन सकिन्छ, अमेरिकी कानुनले के कस्ता अधिकार दिएका छन्, ती अधिकारहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्छौँ। सुरुमा डिस्क्लेमर्स। यहाँ भनिने कुराहरू मेरा निजी भनाइ होइनन्, मेरो टिम र म आबद्ध संस्थाको विचार वा धारणा पनि होइन। यो कानुनी सल्लाह त हुँदै होइन। हाम्रो उद्देश्य तपाईँलाई चनाखो राख्नु मात्र हो। यहाँ प्रस्तुत गरिएका सामग्री इन्टरनेटमा पनि उपलब्ध छन्। यहाँ प्रस्तुत गरिएका सामग्री विभिन्न सङ्घ संस्थाले आफ्ना सदस्यलाई दिएका प्रशिक्षणमा आधारित छन् र यसअघि आइसको छापाको अनुभव सँगालेका मानिसहरूको भनाइमा, अनुभवमा आधारित छन्। हामीले ती प्रशिक्षण सामग्री, कागजात आदि सङ्कलन गरेर अध्ययन गरेका छौँ, उनीहरूको अनुभव सुनेका छौँ र त्यसैका आधारमा यो भिडियो प्रस्तुति तयार गरेका छौँ। यो भिडियो धेरैभन्दा धेरै नेपाली माझ पुर्याउन सहयोग गर्नुहोला। म लोकमणि राई, कार्यकारी सम्पादक, nycnepalnews.com। हामीले यो भिडियो अनडकुमेन्टेड अर्थात् अमेरिका बस्ने वैधानिक कागजात नभएका, डकुमेन्ट एक्सपायर भएका, वर्क पर्मिट र ग्रिन कार्ड नवीकरण नभएका, ग्रिन कार्ड र वर्क पर्मिट भए पनि अपराध गरेको पृष्ठभूमि वा क्रिमिनल रेकर्ड भएका नेपालीका लागि बनाएका हौँ। तपाईँहरू यी क्याटेगोरीमा पर्नुहुन्छ भने ट्रम्प प्रशासनको तारोमा हुनुहुन्छ। तपाईँलाई इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् आइसले गिरफ्तार गर्न सक्छ, अमेरिकाबाट निष्कासन गर्न सक्छ, तपाईँ मास डिपोर्टेसनको हिस्सा बन्न सक्नुहुन्छ। हाम्रो उद्देश्य अङ्ग्रेजी नजान्ने नेपाली आप्रवासीलाई समेत सजग तुल्याउनु हो। त्यसअनुसार नै यहाँ भाषा चयन गर्ने कोसिस गरेका छौँ। याद राख्नुहोस्, डिपोर्टेसनबाट अमेरिकी सिटिजन मात्र 100% सुरक्षित छन्, अरू कोही पनि छैनन्। यसो भनिरहँदा हाम्रो अघिल्लो भिडियो हेरेर धेरैले सोध्नु भएको थियो, मेरो ग्रिन कार्डको म्याद सकिएको छैन, वर्क पर्मिट पनि भ्यालिड छ, क्रिमिनल रेकर्ड छैन, मलाई डिपोर्ट गर्छ कि गर्दैन? हामीसँग यो प्रश्नको सिधा जवाफ छैन, तर हामी केही सन्दर्भ र उदाहरणहरू जोड्नेछौँ जसले तपाईँहरूलाई परिस्थिति विश्लेषण गर्न सहयोग पुग्नेछ। तत्कालका लागि भने आइसको ध्यान आपराधिक पृष्ठभूमि भएका र कागजात नभएका आप्रवासीमा केन्द्रित देखिन्छ, तर अवस्था यसै हुन्छ भन्न सकिने स्थिति छैन, किनभने डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको अनअथोराइज्ड एलियन्सको परिभाषाभित्र कागजात नभएका मात्र होइन, हातमा ग्रिन कार्ड नभएका, ग्रिन कार्ड हराएका र ग्रिन कार्ड स्वीकृत भए पनि प्राप्त गरि नसकेका सबै आप्रवासी पर्छन्। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको तथ्याङ्क अनुसार त्यस्ता आप्रवासीको संख्या करिब 1 करोड 10 लाख छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो संख्याभन्दा 40देखि 90 लाख बढी अर्थात् 1.5 करोडदेखि 2 करोड आप्रवासी अमेरिकाबाट निष्कासन गर्छु भनेका छन्। अब उनले के आधारमा यो तथ्याङ्क प्रस्तुत गरे हामीलाई थाहा छैन। त्यसमा को को पर्लान् त्यो पनि प्रश्न छैन। यति धेरै आप्रवासी निष्कासन गर्नु कति सम्भव छ भन्ने प्रश्न पनि आफ्नो ठाउँमा छँदैछ। तर यो संख्याले के चाहिँ देखाउँछ भने उनले भने जति आप्रवासी हटाउन डिएचएसको तथ्याङ्कमा भएको 1 करोड 10 लाख अनअथोराइज्ड एलियन्स अर्थात् अनधिकृत आप्रवासीको संख्या मात्र पर्याप्त छैन। म अलिकति ट्रम्पको पहिलो कार्यकालतिर फर्किन चाहन्छु। ट्रम्पले 2018 को जुनमा इरान, लिबिया, सोमालिया, सिरिया र येमन सहित 5वटा मुस्लिम देशमाथि ट्राभल ब्यान लगाएका थिए। त्यसपछि उनले आप्रवासी काम गर्ने ठूला ठूला कारखाना र फार्महरूमा छापा मारेका थिए। उनले क्रमैसँग डाका अन्त्य गरेका थिए, पब्लिक चार्ज रुल लागू गरेका थिए, द्रुत निष्कासन अर्थात् एक्सपेडाइट रिमुभल कार्यान्वयनमा ल्याएका थिए, परिवारलाई डिटेन्सन सेन्टरमा राखेका थिए, आप्रवासीमाथि निगरानी बढाएका थिए। उनले उनको पहिलो कार्यकालमा आप्रवासी विरुद्ध गरेको कामका उदाहरण अरू पनि छन्। भन्न खोजेको के मात्र हो भने ट्रम्प प्रशासनले त्यति बेला सुरुमा मुस्लिममाथि प्रहार गरियो, त्यसपछि आप्रवासीमाथि खनियो, आप्रवासीलाई पनि विभिन्न समूहमा वर्गीकरण गरियो र क्रमैसँग पालै पालो प्रहार गरियो, एकैपटक सबैलाई प्रहार गरेन। ट्रम्प जस्ता एक्सट्रिम राइटले गर्ने नै यही हो। उनीहरूले एकैपटक सबैलाई हात हाल्दैनन्, फुटाउने र एक्ल्याउने रणनीति लिन्छन्। अहिले भइरहेको पनि त्यही हो। सुरुवात आपराधिक पृष्ठभूमिका र कागजात नभएका आप्रवासीबाट भएको छ। क्रम कहाँ पुगेर टुङ्गिन्छ अहिले भन्न सकिँदैन। वर्स्ट केस सिनेरियोमा के हुन्छ भन्ने अनुमान मात्र गर्न सकिन्छ। उनको पहिलो कार्यकालले के देखाउँछ भने उनको निशानामा अमेरिकी नागरिक समेत छन्, किनभने त्यति बेला इरान, लिबिया, सोमालिया, सिरिया र येमनमा जन्मिएका मुस्लिम अमेरिकी नागरिक लामो समय अमेरिका आउन पाएका थिएनन्। उनीहरू आफ्नै देश फर्किन पाएका थिएनन्, जुन नागरिकका रूपमा उनीहरूको अधिकार थियो। अहिले यति भन्छु, केही दिन अघि न्युजर्सीमा भएको छापामा अमेरिकी नागरिक र अमेरिकी सेनाका भेटरान समेत परेका छन्। उनीहरूले दुःख पाएका छन्, आफ्नै देशमा अपमानित भएका छन्। यो उदाहरणबाट परिस्थिति केसम्म हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। अघिल्लो भागमा हामीले आइसले रोके के गर्ने भन्ने चर्चा गर्यौं। आज हामी आइस वा पुलिस तपाईँको घरमै आए वा काम गर्ने ठाउँमा छापा मारे के गर्ने भन्ने कुराकानी गर्छौं, जुन अघि पनि भनिसकेँ। अब विषय प्रवेश गर्छु। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा, नआत्तिनुहोस्। आत्तिएर केही हुँदैन, उल्टो कुरा बिग्रिन्छ। शान्त बस्नुहोस्, हरेक कदम सोचेर मात्र चाल्नुहोस्। दोस्रो, आइस घरमा आए ढोका नखोल्नुहोस्, खोल्दै नखोल्नुहोस्। उनीहरूलाई भित्र पस्न नदिनुहोस्, जस्तो सुकै धम्की दिए पनि परवाह नगर्नुहोस्। र तेस्रो, आइससँग भएको कुराकानी वार्तालापको रेकर्ड गर्नुहोस् फोनमा। ढोका खोल्नै पर्ने अवस्थाको बारेमा हामी पछि चर्चा गर्छौँ, किनभने कतिपय अवस्था कस्ता हुन्छन् भने तपाईँले ढोका खोल्नै पर्छ, खोल्नु भएन भने तपाईँ समस्यामा पर्नुहुन्छ। अहिले ढोका खोल्नु अघि के के कुरामा सचेत रहने, के गर्ने के नगर्ने भन्ने विषयमा कुरा गर्छु। आइसको छापामा परेका धेरै अनुभवीहरू आइस ढाँटेर वा झुक्क्याएर तपाईँको ढोका ढकढक्याउन आइपुग्छन् भन्ने अनुभव सुनाउँछन्। आइसले सामान्यतया म प्रहरी हो भन्छ, म आइस हो अथवा म इमिग्रेसन हो भन्दैन। यस्तो अवस्थामा which precinct do you work at, which precinct do you work at भनेर सोध्नुहोस्। नेपालीमा भन्दा कुन प्रहरी चौकीमा काम गर्नुहुन्छ भनेर सोध्नुहोस्। आइसले आफूलाई पुलिस भन्न सक्छन्, तर प्रिसिन्टबारे ढाँट्न मिल्दैन, परिचय खुल्छ। आइसले कुनै खतरनाक अपराधी खोजिरहेको वा कुनै अपराधबारे अनुसन्धान गरिरहेकाले त्यसमा सहयोग चाहिएको भन्दै कुराकानीका लागि ढोका खोल्न भन्न सक्छन्। ढोका नखोल्नुहोस्, खोल्दै नखोल्नुहोस्। आइसले डेलिभरी भन्दै पनि ढोका ढकढकाउन सक्छ। तपाईँ अमेजनमा अर्डर गर्नुहुन्छ अथवा वालमार्टमा अर्डर गर्नुहुन्छ, तपाईँको अर्डर आउने क्रममा हुनसक्छ। त्यस्तो अवस्थाको फाइदा उठाउँदै आइसले डेलिभरी भनेर ढोका ढकढक गर्न सक्छ। सचेत रहनुहोस्। ढोका खोल्नुभयो भने उनीहरू ढोका ठेलेरै भित्र पस्छन्। याद गर्नुहोस्, आइसले मौका पाउन साथ ढोका ठेल्छन्, ठेलेरै भित्र छिर्छन्। अनुभवीहरू यसै भन्छन्। आइसले बाइबलबारे कुराकानी गर्नु छ पनि भन्न सक्छन्, अथवा तपाईँलाई हामीलाई कन्स्ट्रक्सन वर्कर चाहिएको छ, तपाईँ काम गर्नुहुन्छ भन्ने प्रश्न गरेर लालसा पनि दिन सक्छन्। उनीहरूले तपाईँ वा तपाईँसँग बस्ने मानिसले अदालतमा हाजिर गर्न छुटाएको अथवा कोर्ट डेट छुटाएको, त्यो भएर कुरा गर्नु छ भन्ने बहाना पनि गर्न सक्छन्। ढोका खोल्दै नखोल्नुहोस्, मरिगए नखोल्नुहोस्। तर यस्ता बहानामध्ये एउटा अपवाद छ जुन बहाना गर्न पाइँदैन। आइसले आगलागी भयो अथवा फायर भनेर चाहिँ भन्दैनन्। कसैले त्यसो भन्यो भने तपाईँले ढोका खोल्दा हुन्छ, किनभने आइस वा प्रहरीले आगलागीको विषयमा झुटो बोल्न पाउँदैनन्। फायर भनेर ढोका खोल्न लगायो र गिरफ्तार गरियो भने त्यो गैरकानुनी हुन्छ। गैरकानुनी गिरफ्तारी गरे उनीहरूलाई सजाय हुन्छ। कम्तीमा उनीहरू समाजमा नराम्रो देखिन्छन्, समाजमा नराम्रो देख्न उनीहरू चाहँदैनन्। त्यही भएर आगलागी अथवा फायर उनीहरू कहिले पनि भन्दैनन्। ढोका खोल्नु अघि तपाईँ कोसँग कुरा गरिरहेको हुनुहुन्छ भन्ने थाहा पाउनु आवश्यक छ। ढोका ढकढक गर्ने मान्छेलाई सोध्नुहोस्, who are you? Police भन्यो भने ब्याज वा आइडी हेर्न माग्नुहोस्। Can I see your badge वा can I see your ID भनेर सोध्नुहोस्। तपाईँले ढोकाको चेप वा झ्यालबाट ब्याज हेर्न सक्नुहुन्छ। अघि भने जस्तो which precinct do you work at भनेर सोध्नुहोस्। आइसले आफूलाई पुलिस भनेर चिनाए पनि प्रिसिन्टबारे ढाँट्न मिल्दैन। आइसले वारेन्ट छ भन्यो भने can I see the warrant भनेर वारेन्ट हेर्न माग्नुहोस्। वारेन्ट ढोकाको चेप वा झ्यालबाट भित्र छिराइदिन भन्नुहोस्। बाहिर मरिगई नजानुहोस्। उनीहरूले वारेन्ट हेर्न दिनै पर्छ। वारेन्ट हेर्न दिएनन् भने ढोका नखोल्नुहोस्। उनीहरूसँग जुडिसियल वारेन्ट छ भने मात्र तपाईँ ढोका खोल्न बाध्य हुनुपर्छ। याद गर्नुहोस्, उनीहरूसँग जुडिसियल वारेन्ट छ भने मात्र, किनभने वारेन्ट एडमिनिस्ट्रेटिभ पनि हुन्छ। एडमिनिस्ट्रेटिभ वारेन्ट हो भने तपाईँले ढोका खोल्न पर्दैन। जुडिसियल वारेन्ट हो भने चाहिँ तपाईँले ढोका खोल्नै पर्छ, नखोले समस्यामा पर्नुहुन्छ। जुडिसियल वारेन्ट छैन भने लिभ my house वा लिभ my apartment भन्नुहोस्। डेलिभरी भने पनि वा जे भने पनि अथवा जुनसुकै बहानामा ढोका खोल्न लगाए पनि नखोल्नुहोस्। अङ्ग्रेजी आउँदैन भने कम्तीमा लिभ भन्नुहोस्। मैले यहाँ प्रयोग गरेका अङ्ग्रेजी शब्दहरू घोक्नुहोस्। उनीहरूलाई फर्केर जान भन्नुहोस्। जुडिसियल वारेन्ट छैन भने आइस वा जो भए पनि फर्केर जानै पर्छ। तपाईँको ढोकामा वा घरको गेटमा बस्न मिल्दैन। फेरि भन्छु, तपाईँलाई अङ्ग्रेजी आउँदैन भने यहाँ मैले प्रयोग गरेका वाक्य घोक्नुहोस्, नभए वा घोकेको बिर्सिए नेपालीमै भए पनि भन्नुहोस् र रेकर्ड गर्न नभुल्नुहोस्। अब जुडिसियल वारेन्ट र एडमिनिस्ट्रेटिभ वारेन्ट बीचको फरक कसरी छुट्याउने भन्ने विषयमा प्रवेश गर्छु। जुडिसियल वारेन्टमा जज वा मजिस्ट्रेटको नाम र हस्ताक्षर हुन्छ। वारेन्टमा हस्ताक्षर र हस्ताक्षर भएको ठाउँको छेउमा हेर्नुहोस्, तपाईँले हस्ताक्षर गर्ने जज, मजिस्ट्रेट वा अफिसरको पद देख्नुहुनेछ। जुडिसियल वारेन्ट र एडमिनिस्ट्रेटिभ वारेन्टको नमुना यो भिडियोमा पनि छ, हेर्नुहोस्। अर्को ख्याल गर्नुपर्ने शब्द कोर्ट हो। अमेरिकामा धेरै तहको अदालत छन् जसले वारेन्ट जारी गर्न सक्छन्। त्यही भएर अदालतको नाममा नझुकिनुहोस्, नाममा ध्यान नदिनुहोस्। अदालतको नामभन्दा पनि वारेन्टमा कोर्ट भन्ने शब्द छ कि छैन भनेर हेर्नुहोस्। यी तीनमध्ये जज वा मजिस्ट्रेटको नाम र हस्ताक्षर छ र कोर्ट भन्ने शब्द छ भने आइस वा प्रहरीलाई ढोका खोलिदिनुपर्छ, गिरफ्तारी दिनुपर्छ। तर याद गर्नुहोस्, कम्तीमा 90% केसमा आइससँग जुडिसियल वारेन्ट हुँदैन, किनभने जज वा मजिस्ट्रेटले त्यत्तिकै जुडिसियल वारेन्ट जारी गर्दैनन्। आइससँग आधार र प्रमाण माग्छन्, त्यसलाई मूल्याङ्कन गर्छन् र आवश्यक ठानेमा मात्र जुडिसियल वारेन्ट जारी गर्छन्। त्यसका लागि प्रशासनिक प्रक्रिया पुरा गर्नुपर्छ। धेरैजसो केसमा आइसले यस्तो झन्झट बेहोर्न चाहेको देखिँदैन। आइससँग एडमिनिस्ट्रेटिभ वारेन्ट भने हुन सक्छ। त्यस्तो वारेन्टमा आइसको सुपरभाइजर वा अफिसरले हस्ताक्षर गरेको हुन्छ। जज वा मजिस्ट्रेटको हस्ताक्षर र नाम हुँदैन, कोर्ट भन्ने शब्द पनि हुँदैन। ढोका नखोल्नुहोस्। यहाँ भिडियोमा फेरि एडमिनिस्ट्रेटिभ वारेन्टको नमुना देखाएको छु, त्यसलाई हेर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। अर्को कुरा, जुडिसियल वारेन्ट के का लागि हो भन्ने पनि हेर्नुहोस्। जुडिसियल सर्च वारेन्ट हो कि जुडिसियल एरेस्ट वारेन्ट भन्ने पढ्नुहोस्। एरेस्ट वारेन्ट मात्र हो भने र केही गरी आइस तपाईँको घरभित्र छिरिहाल्यो भने तपाईँले "I do not consent search in my house" भन्नुहोस्। कम्तीमा "Don't search my house" भन्नुहोस्। अङ्ग्रेजी आउँदैन भने यी वाक्य घोक्नुहोस्, त्यसो भनेको रेकर्ड गर्नुहोस्। केही गरी आइसले तपाईँलाई गिरफ्तार गरिहाल्यो वा नियन्त्रणमा लिइहाल्यो भने "If I am arrested or detained, I request to speak with my lawyer immediately" भन्नुहोस्। फेरि भन्छु, केही गरी आइसले तपाईँलाई गिरफ्तार गरिहाल्यो वा नियन्त्रणमा लिइहाल्यो भने "If I am arrested or detained, I request to speak with my lawyer immediately" भन्नुहोस्। यो वाक्य पटक पटक दोहोऱ्याउनुहोस्। अङ्ग्रेजी आउँदैन भने घोक्नुहोस्, कण्ठ गर्नुहोस्। साथै आफ्नो वकिलको फोन नम्बर कण्ठ गरेर राख्नुहोस्। यस्तो अवस्थामा सहयोग गर्ने आफन्त र साथीभाइको फोन नम्बर पनि कण्ठ गरेर राख्नुहोस्। गिरफ्तारीमा परेपछि तपाईँको फोन उनीहरूले कब्जामा लिन्छन्, तुरुन्त फिर्ता गर्दैनन्। यस्तो अवस्थामा आइसले अर्को फोनबाट फोन गर्ने मौका दियो, तर तपाईँसँग कसैको नम्बर भएन भने के गर्नुहुन्छ? कोसँग सहयोग माग्नुहुन्छ? डिपोर्टेसनबाट जोगिन कसरी कानुनी लडाइँ लड्नुहुन्छ? त्यही भएर तपाईँले पूर्व तयारीको रूपमा तपाईँलाई सहयोग गर्ने केही मानिस र आफ्नो वकिलको फोन नम्बर कण्ठ गर्नै पर्छ। यहाँ भनिएका कुराहरू धेरैजसो परिस्थितिमा लागू हुने केही रणनीति मात्र हुन्। तपाईँको परिस्थिति फरक हुन सक्छ, तपाईँमा यहाँ भनिएका रणनीति लागू नहुन सक्छन्, तर तपाईँ शान्त र चनाखो रहनुपर्छ। आइसले छापा हाने आत्तिनु त कुनै पनि हालतमा हुँदैन। यहाँ एउटा उदाहरण दिन्छु। घटना ट्रम्पको अघिल्लो कार्यकालमा क्यालिफोर्नियाको कुनै एउटा ठाउँमा घटेको हो। भएको के थियो भने आइस एउटा घरमा छापा मार्न पुगेको थियो। त्यहाँ 8-10 जना कागजातविहीन आप्रवासी बस्थे। आइससँग एकजनाको नाममा जुडिसियल एरेस्ट वारेन्ट थियो, त्यो सर्च वारेन्ट थिएन। वारेन्टमा जसलाई गिरफ्तार गर्ने अधिकार दिएको थियो ती मानिस अरू कागजातविहीन आप्रवासीसँगै घरभित्र थिए। आइसका अधिकारीहरूको परिचय पत्र हेरिसकेपछि वारेन्ट पढ्ने क्रममा ती मानिसले आफ्नो नाममा मात्र गिरफ्तारी गर्ने जुडिसियल वारेन्ट जारी भएको थाहा पाए। उनले ढोकामा पर्खेर बसेका आइसका अधिकारीहरूलाई एकैछिन भनेर भने, थोरै समय मागे कुनै बहाना गरेर र मौका छोपेर फुत्त बाहिर निस्किए अनि तत्काल ढोका थुनिदिए। त्यसपछि उनले आफ्नो गिरफ्तारी दिए। आइसका अधिकारीहरूले उनलाई ढोका खोल्न भने, उनले मानेनन्। उनले के भने भने एरेस्ट वारेन्ट मेरो नाममा मात्र छ, म जान्छु, तपाईँहरूले सर्च गर्ने हो भने ढोका फुटाउनुपर्छ। त्यसो भनेपछि आइसले उनलाई मात्र गिरफ्तार गरियो, अरू कागजात नभएका आप्रवासी जोगिए। तपाईँ आत्तिनु भएन, शान्त भएर र सोचेर कदम चाल्नुभयो भने परिस्थिति नियन्त्रण गर्न सकिन्छ, अरूलाई सहयोग पनि गर्न सकिन्छ र परिस्थिति अनुसारको उचित निर्णय गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो। समाजमा धेरै मानिसहरू सहयोगी भावनाका हुन्छन्, तर सहयोग गर्दा पनि सोचेर मात्र गर्नुपर्छ। म अर्को उदाहरण दिन्छु। न्युयोर्क सिटीको एस्टोरियामा एकजना बाटो हिँडिरहेको मानिसले एउटा स्टोरमा आइसले छापा हानिरहेको देखियो। सहयोग गर्ने मनसायले उसले भिडियो खिच्यो, तर उसले त्यो भिडियो सामाजिक सञ्जालमा अपलोड गरिदियो। उक्त भिडियो यति भाइरल भयो कि मानिसहरू डरले उक्त स्टोरमा जानै छाडे। अन्तत स्टोर नै बन्द भयो। तपाईँले अरूलाई सहयोग गर्ने उद्देश्यले आइसको काममा बाधा नपुग्ने गरी परबाट भिडियो खिच्न सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा हाल्नु हुँदैन। यो उदाहरणले त्यही देखाउँछ। हाल्नै परे त्यसबाट पुग्ने असर र बेहोर्नुपर्ने क्षतिपूर्तिको मूल्याङ्कन गर्नुपर्छ। बरु यस्तो भिडियो सुरक्षित राख्न, प्रमाणका रूपमा सुरक्षित राख्न आफ्नो साथीभाइलाई वा परिवारका सदस्यलाई एमएमएस गर्न सकिन्छ अथवा आफ्नो वकिललाई एमएमएस गर्न सकिन्छ। र एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँ आइसले छापा मारिरहेको ठाउँमा पुग्नुभयो र आइसले तपाईँबाट कुनै पनि प्रकारको खतरा देखियो वा खतराको शङ्का गर्यो भने तपाईँलाई गिरफ्तार गर्न सक्छ। यस्तो गिरफ्तारीलाई कोल्याटरल भनिन्छ। त्यही भएर तपाईँसँग कागजात छैन र क्रिमिनल रेकर्ड छ भने आफूलाई सुरक्षित राख्नुहोस्। आइसलाई सन्देह पैदा हुने कुनै पनि गतिविधि नगर्नुहोस्। सबैभन्दा पहिला आफूलाई सुरक्षित राख्नुहोस्, त्यसपछि मात्र अरूलाई सहयोग गर्नुहोस्। सिटिजन हो वा यतिखेरको सन्दर्भमा हातमा ग्रिन कार्ड छ भने तपाईँले खतरा मोल्न सक्नुहुन्छ। तपाईँ काम गर्ने ठाउँमा आइसले छापा हाने धेरै कुरा तपाईँको नियन्त्रणभन्दा बाहिर हुन्छ। शान्त रहनुहोस्, नआत्तिनुहोस्। त्यस्तो अवस्थामा के गर्ने भन्ने थाहा पाउन हाम्रो अघिल्लो भिडियो हेर्नुहोस्। अघिल्लो भिडियोमा हामीले आइसले रोके वा आइससँग सामना भए के गर्ने भन्ने बारेमा बताएका छौँ। काम गर्ने ठाउँमा आइसको छापामा परे ठान्नुहोस् तपाईँलाई आइसले रोक्यो र अघिल्लो भिडियोमा भने अनुसार सचेत भएर सावधानीपूर्वक आइससँग व्यवहार गर्नुहोस्। यी लगायतका आइसको गिरफ्तारीमा परे के गर्ने, आफ्ना मान्छे आइसको गिरफ्तारीमा परेको कसरी थाहा पाउने, आइसले कुन अवस्थामा कति छिटो डिपोर्ट गर्न सक्छ, कुन समयभित्र एक्सन लिइसक्नुपर्छ, कानुनी प्रक्रिया कस्तो हुन्छ तथा के के र कस्ता कस्ता पूर्व तयारी आवश्यक छ भन्ने लगायतका विषयमा हामी अर्को श्रृङ्खलामा कुराकानी गर्छौँ। आजका लागि यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।